नमस्ते, तपाईहरुलाई banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि म यो एक्सचेन्ज रेटकै अन्तिम पार्ट, फिफ्थ पार्ट लिएर उपस्थित भएको छु। आशा छ विगतका भिडियोहरू जस्तै यो भिडियोलाई पनि माया गर्नुहुनेछ र तपाईहरुको लागि यो भिडियोले पनि धेरै बेनिफिट हुनेछ, फ्रुटफुल हुनेछ तपाईहरुको तयारीको दौरानमा भन्ने मैले अपेक्षा गर्नेछु। सिक्ने, सिकाउने र तपाईहरुको सफलतामा एउटा इट्टाको काम गर्ने काम चाहिँ यो banking with Arjun Dhami YouTube च्यानलले गरिरहेको छ भन्ने पनि मैले अपेक्षा गरेको छु अप्रत्यक्ष रूपमा युट्युबको माध्यमबाट। भन्दै अब विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु तपाईले स्क्रिनमा देखिरहनु भएको छ, नेपालमा विनिमय दर निर्धारण पद्धति, exchange rate determination in Nepal. कसरी हुन्छ त नेपालमा एक्सचेन्ज रेटको डिटर्मिनेसन, यसको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। त्यो हुनेछ एउटा, जसमा चाहिँ फिक्स एक्सचेन्ज रेट कसरी डिटर्मिनेट हुन्छ, फ्लेक्सिबल एक्सचेन्ज रेट अथवा फ्लोटिङ एक्सचेन्ज रेट जुन आइसी बाहेकका 21वटा करेन्सीहरू छन् त्यसको रेट कसरी डिटर्मिनेट हुन्छ, प्रत्येक दिन हामी देखिरहेका हुन्छौँ, चेन्ज भइरहेको हुन्छ हैन, मिनिमल पोइन्टहरूले भइरहेको हुन्छ, कसरी चेन्ज हुन्छ। अनि त्यसपछि कस्तो अवस्थामा नेपालमा चाहिँ तपाईँको स्थिर विनिमय दरले विनिमय कस्तो अवस्थामा स्थिर विनिमय दर प्रणाली उपयुक्त हुन्छ हैन, स्थिर विनिमय दर प्रणाली उपयुक्त हुने अवस्थाहरू के छन्, त्यसै गरी भारतीय मुद्रासँग स्थिर विनिमय दर नीतिले नेपाललाई पारेको प्रभावहरू कस्तो छन्, इम्प्याक्ट कस्तो छ हैन, पोजिटिभ इम्प्याक्ट के छन्, नेगेटिभ इम्प्याक्टहरू के छन् भनेर अनि अन्तिममा चाहिँ एउटा कन्क्लुजन राखेको छु। यो भिडियो पनि एकदमै बेस्ट हुनेवाला छ है त। म धेरै एक्सप्लेन गर्नतिर गएन, अब सिधै विषयवस्तुतिर नै गएँ। नेपालमा विनिमय दर निर्धारण पद्धति के छ अब हेरौँ, एक्सचेन्ज रेट डिटर्मिनेसन इन नेपाल। नेपालले हाल द्वैत यानि कि ड्युल भन्छ, द्वैत भन्छ, ड्युल हो है, यो विनिमय दर नीति अवलम्बन गरेको छ। भनेको दुईटा, एउटा फिक्स्ड एउटा फ्लोटिङ है, फ्लेक्सिबल गरेको छ। नेपाली रुपियाँ निरुको भारतीय रुपियाँ भारूसँग स्थिर र परिवर्ती विदेशी मुद्रासँग खुला बजार विनिमय दर प्रणाली नेपालले अवलम्बन गरेको छ। नेपालमा नेपाली रुपियाँ एनपिआर र परिवर्ती मुद्रा कन्भर्टेबल करेन्सिज बीचको विनिमय दर एक्सचेन्ज रेट मुख्य रूपमा नेपाल राष्ट्र ब्याङ्कद्वारा निर्धारण गरिन्छ। यसको लागि विभिन्न कारकहरूलाई ध्यान दिइन्छ। विनिमय दर निर्धारणको प्रक्रिया निम्नानुसार छ भनेर भन्यो। Nepal currently follows a dual exchange rate policy. The Nepalese rupees NPR has fixed exchange rate with the Indian rupees यानि कि INR and an open market exchange rate system with convertible currencies. The exchange rate यानि कि ER between the NPR and foreign currencies is primarily determined by Nepal Rastra Bank, which considers various factors while setting the rate. The purpose of exchange rate determination in Nepal is as follows भनेर भन्यो। यसले के भन्यो भने नेपालले चाहिँ dual exchange rate policy अवलम्बन गरेको छ। ड्युल भनेको दुईटा, एउटा फिक्स एक्सचेन्ज रेट हैन, हामीले हेरिसक्यौँ, एउटा फिक्स एक्सचेन्ज रेट, एउटा भनेको फ्लोटिङ भन्छ अथवा फ्लेक्सिबल एक्सचेन्ज रेट अवलम्बन गरेको छ, जसमा चाहिँ आइएनआर यानि कि भारूसँग चाहिँ फिक्स्ड एक्सचेन्ज रेट अवलम्बन गरेको छ भने बाँकीका जुन 21वटा करेन्सी छ जसलाई परिवर्तित मुद्रा अथवा कन्भर्टेबल करेन्सिज भनेर भनिन्छ, कन्भर्टेबल करेन्सी परिवर्तित मुद्रासँग चाहिँ तपाईँको ओपन मार्केट एक्सचेन्ज रेट चाहिँ के गरेको छ, अवलम्बन गरेको छ। यसरी नेपालले दुईवटा विनिमय दरहरू के गरेको छ भन्दाखेरि नेपालमा अवलम्बन गरेको छ, जसमा चाहिँ फिक्स एक्सचेन्ज रेट, अर्को भनेको फ्लेक्सिबल यानि कि फ्लोटिङ एक्सचेन्ज रेट। भारूसँग तपाईँको फिक्स एक्सचेन्ज रेट भयो भने भारू बाहेकका 21वटा करेन्सी छन्, युएसडी हैन, तपाईँको जापानिज येन, चाइनिज युआन लगायतका करेन्सीहरू छन् 21वटा, तिनीहरूसँग चाहिँ तपाईँको कन्भर्टेबल परिवर्तित मुद्रा भन्छ जसलाई, त्यसमा चाहिँ ओपन मार्केट तपाईँको एक्सचेन्ज रेटबाट अवलम्बन गरेको छ। र नेपालले विनिमय दर निर्धारणको प्रक्रिया जुन छ तपाईँको process of exchange rate determination जुन छ नेपालको, त्यसलाई चाहिँ यसरी उल्लेख गर्न सकिन्छ भन्यो। एक नम्बरमा हेरौँ भारतीय रुपैयाँ यानि कि आइएनआरसँगको स्थिर विनिमय दर फिक्स एक्सचेन्ज रेट भनेर भन्यो। भारतीय मुद्रासँग कसरी काम गरेको छ भनेर हेरौँ। धेरै कुरा त हामीलाई थाहै छ, 1 रुपियाँको 160 भएको छ। यो पनि कहिलेदेखि रहेछ, के रहेछ भन्दा हेरौँ। नेपालमा भारतीय रुपियाँ आइएनआरसँग स्थिर विनिमय दर कायम गरिएको छ। नेहरूको भारूसँगको स्थिर विनिमय दर प्रणाली विक्रम सम्वत 2017 वैशाख 1 गतेदेखि कायम गरिएको थियो। त्यसपछि विभिन्न समयमा सो विनिमय दर 7 पटक अवमूल्यन यानि कि डिभ्यालुएसन र अधिमूल्यन यानि कि रिभ्यालुएसन भई पछिल्लो पटक 2049 साल फागुन 1 गतेदेखि भारूसँग नेहरूको स्थिर विनिमय दर कायम गरिएको छ, जसमा चाहिँ 1 भारतीय रुपियाँ बराबर 1.60 नेपाली रुपियाँ निर्धारण गरिएको छ। Nepal has maintain fixed exchange rate with Indian currency. This system was first introduced on 1st Baisakh 2017 BS. Over time, the exchange rate was adjusted and devalued or revalued 7 times. Finally, on 1st Fagun 2049 BS, the fixed exchange rate was set at NPR 1.6 per INR 1 भनेर भन्यो। यसमा चाहिँ के रहेछ भने सर्वप्रथम भारूसँग नेपाली मुद्राको भारूसँग 2017 सालमा चाहिँ तपाईँको पहिलो पटक स्थिर विनिमय दर कायम गरिएको छ र 2017 सालदेखि तपाईँको 2049 सालसम्मको त्यो हिस्ट्री हेर्ने हो भने तपाईँको 7 टाइम्स भन्छ, 7 पटक चाहिँ तपाईँको कहिले घटाउने कहिले बढाउने रिभ्यालुएसन डिभ्यालुएसन हुँदै 7 पटक भएको रहेछ, 7 पटक भएको रहेछ। त्यो बिचमा तपाईँले त्यो हिस्ट्री हेर्नु भने 7 पटक भएको छ, 7 टाइम्स चाहिँ के भएको छ भन्दाखेरि रिभ्यालु र डिभ्यालुएसन भएको रहेछ। कहिले 140 बनाउने, कहिले 155 बनाउने, कहिले 165 बनाउने हुँदा हुँदा त्यो कहिले तल कहिले माथि भएको रहेछ इन्डियन रुपिससँग। र जब 2049 सालमा आयौँ, 2049 साल फागुन 1 गते 2049 विक्रम सम्वत फागुन 1 देखि चाहिँ के गर्यो त भन्दाखेरि नेपालले चाहिँ तपाईँको भारूसँग चाहिँ 1 रुपियाँ आइएनआर बराबर 1.60 एनपिआर हुन्छ भनेर फिक्स राखिदियौँ। कहिले भन्दाखेरि अन्तिम रूपमा अन्तिम पटक कहिले भन्दाखेरि 2049 साल फागुन 1 गते। त्यो बेलादेखि 2049 देखि अहिलेको अवस्थासम्म 2082 अवस्थासम्म आइपुग्दासम्म लगभग तपाईँको 30-35 भनौँ न, यति नर्मली है नियरली 30-34 वर्षमा होइन, 30-34 वर्षमा चाहिँ 34-35 वर्षको पिरियडमा चाहिँ अहिलेसम्म यही रेट कायम गरिएको छ। कुन रेट भन्दाखेरि 100 भारू बराबर 160 कायम नै गरिएको छ, चेन्ज भएको छैन, फिक्स नै छ भन्न खोजेको कि होइन। यो भयो फिक्स एक्सचेन्ज रेटसम्म यसरी डिटरमाइन गरिएको छ 7 टाइम्स। अर्को भनेको अन्य परिवर्ती मुद्रासँगको विनिमय दर भन्छ, जसमा फ्लोटिङ एक्सचेन्ज रेट भनेर भन्छ। अब यसमा हेरौँ, भारतीय मुद्रा बाहेक अन्य करेन्सीलाई परिवर्त्य मुद्रा यानि कि तपाईँको कन्भर्टेबल करेन्सिज भनेर भन्ने गरिन्छ। हो तिनीहरूसँगको विनिमय दर अघि भनेको थियौँ हामीले, ओपन मार्केट एक्सचेन्ज रेट सिस्टमको आधारमा डिटरमाइन हुन्छ भनेको थियौँ। अब ती करेन्सीको कसरी हुन्छ ओपन मार्केट एक्सचेन्ज रेट सिस्टमबाट हेरौँ। भारु बाहेकका 21वटा करेन्सीहरू, टोटल अहिले 22वटा करेन्सीहरू तपाईँको नेपालले चाहिँ एक्सचेन्ज रेट गर्छ। भारतीय रुपैयाँ बाहेक अन्य परिवर्ती मुद्राहरू जस्तै अमेरिकी डलर युएसडी, युरो, तपाईँको पाउन्ड, जिबिबी, जापानिज एन आदिसँगको विनिमय दर बजारमा आधारित मार्केट बेस्ड सिस्टममा निर्धारण गरिन्छ। यसमा चाहिँ नेपालले विदेशी मुद्राको विनिमय दर चाहिँ भारतीय रुपैयाँको यानि कि आइएनआरको मूल्य परिवर्तन र अमेरिकी डलर युएसडीको अन्तर्राष्ट्रिय बजार मूल्यको आधारमा निर्धारण गर्छ। नेपाल राष्ट्र ब्याङ्कले दैनिक रूपमा भारतीय रुपैयाँको अमेरिकी डलरसँगको विनिमय दर यानि कि युएसडी आइएनआर हेरेर नेपाली रुपैयाँको विनिमय दर निर्धारण गर्दै आएको छ। यो एकदम यो हेर्नु होला है कसरी हुन्छ भन्ने कुरा, यो जान्नुपर्ने कसरी हुन्छ भन्ने कुरा पहिला म इङ्ग्लिसमा पनि भन्छु। विनिमय दर के हुँदै आएको छ त, निर्धारण गर्दै आएको छ। For currency other than the Indian rupees such as USD dollar, USD, euro, British pound, GBP, Japanese yen र and exchange rate is market based, the Nepal determines this rate based on this भनेर भने the value of INR against foreign currencies and international market rate of USD. The NRB daily observe the USD INR rate and determine the corresponding NPR exchange rate accordingly भनेर भन्यो। यसले के भन्यो भने छोटकरीमा बुझ्नुपर्दा नेपालले चाहिँ हामीलाई थाहै छ तपाईको भारत बाहेकका मुद्राहरूको जुन एक्सचेन्ज रेट डिटरमाइन गर्ने गरेको छ त्यो चाहिँ मार्केट बेस्डको आधारमा अथवा बजारमा आधारित तपाईको विनिमय दरको आधारमा गर्दो रहेछ। त्यसमा पनि के हुँदो रहेछ भन्दाखेरि हामीले चाहिँ सिधै अमेरिकाको युएसडीसँगको होइन कि हामीले चाहिँ फिक्स एक्सचेन्ज रेट अवलम्बन गरेको कन्ट्री भएको नाताले पहिला चाहिँ आइएनआर युएसडी र आइएनआरको के छ त एक्सचेन्ज रेट पहिला यिनीहरूको हेर्छौँ। युएसडी र अमेरिकी डलर र भारतीय मुद्रा बीचको विनिमय दरलाई हेर्ने भयो र यो हेरेर यसैलाई हेरेर चाहिँ के गर्दो रहेछ भन्दाखेरि नेपाली रुपियाँको विनिमय दर निर्धारण हुँदो रहेछ भनेर भन्यो हैन। भारतीय मुद्रा र कसको भने भारतीय मुद्रा र नेपाली मुद्रा सरी युएसडी बीचको जुन एक्सचेन्ज रेट छ त्यो एक्सचेन्ज रेटको आधारमा के हुँदो रहेछ भन्दाखेरि डिटरमाइन हुँदो रहेछ उनीहरूको हैन। यो त भयो तपाईको एक्सचेन्ज रेट हैन, कसरी डिटरमाइन हुन्छ भनेर हैन। सन् 1993मा भारतले बजार विनिमय दर प्रणाली अवलम्बन गरेपछि उत्पन्न स्थितिमा नेपालले विक्रम सम्वत 2049 फागुन 1 गतेदेखि परिवर्तित विदेशी मुद्रासँगको खुला बजार विनिमय दर प्रणाली अँगालेको हो। यो व्यवस्था अनुसार वाणिज्य बैंकहरूले माग र आपूर्तिको आधारमा खुला बजार विनिमय दर तोक्दै र आफूले तोकेको दरमा कारोबार गर्दै आएका छन्। यसरी सबै वाणिज्य बैंकहरूले विनिमय दर निर्धारणमा स्वतन्त्र भएपछि तिनीहरूले तोक्ने विनिमय दर पनि फरक फरक हुन सक्ने भए, जसले गर्दा विदेशी विनिमय बजारमा अस्वस्थ प्रतिस्पर्धा हुने सम्भावना रहन्छ। विदेशी विनिमय बजारमा अस्वस्थ प्रतिस्पर्धा नहोस् र विदेशी विनिमय सम्बन्धमा एक आपसमा जानकारी होस् भन्ने उद्देश्यले तिनीहरूले एउटा संयन्त्र विकास गरेका छन्, जसलाई Foreign Exchange Dealer Association of Nepal यानि कि छोटकरीमा त्यसलाई फिडान नामाकरण गरिएको छ। फिडान अन्तर्गतका वाणिज्य बैंकले राष्ट्र बैंकले तोकेको विनिमय दर एक्सचेन्ज रेटलाई आधार मानेर विनिमय दर यानि कि बाइङ एन्ड सेलिङ दर निर्धारण गर्दछन्। राष्ट्र बैंकले निर्धारण गरेको विनिमय दरभन्दा धेरै फरक नहुने गरी फिडानका सदस्य बैंकहरूले विनिमय दर निर्धारण गर्दछन्। यसरी नेपालको विनिमय दर विदेशी विनिमय बजारमा भारु बाहेकका अन्य विदेशी मुद्राहरूको विनिमय दर माग र आपूर्तिको आधारमा निर्धारण हुने गर्दछ भन्यौँ। After Indian adopted a market-based exchange rate system in 1993, Nepal adopted an open market exchange rate system with convertible foreign currencies from 1st Fagun 2049 BS. Under this system, commercial bank determined exchange rate based on market demand and supply and conduct transaction at the rate by set. Since all commercial banks are free to determine their own rate, exchange rates can vary between banks, which may create a risk of unhealthy competition in the foreign exchange market. To prevent this and ensure transparency and information sharing among banks, a Foreign Exchange Dealers Association, FIDAN, was formed. Under this agreement, commercial banks consider the exchange rate set by NRB as a reference. Banks determine their buying and selling rate based on these references, ensuring rates do not deviate significantly from the NRB side. Thus, in Nepal's foreign exchange market, exchange rate for foreign currencies other than the INR are primarily determined by market demand and supply while maintaining coordination and stability भनेर यसले भन्यो। कसरी हुँदा एउटा यो भयो 1993 देखि तपाईँको भारतले अवलम्बन गरेपछि बजारमा आधारित गरिसकेपछि 2049मा नेपालले पनि के गर्यो भन्दाखेरि परिवर्तित कन्भर्टेबल करेन्सीहरूसँग open market operation, open market exchange रेटद्वारा त्यो एक्सचेन्ज रेटहरू डिटरमाइन हुने भयो होइन। यसमा चाहिँ ती कुराहरू यसमा राख्यो। बाँकी कुराहरू तपाईँले यहाँ देखिसक्नुभएको छ कसरी कमर्सियल ब्याङ्कहरूले चाहिँ एक्सचेन्ज रेट डिटरमाइन गर्छन् भनेर। यहाँ जस्तो एउटा फिडान भन्ने संस्था छ होइन, त्यो फिडानले चाहिँ त्यहाँमा भएका संस्थाहरूले चाहिँ एक्सचेन्ज रेट डिटरमाइन गर्दाखेरि चाहिँ एनआरबीको रेफरेन्सलाई लिने भयो। एनआरबीले भारतीय मुद्रा र युएसडी डलरसँगको तपाईँको रेफरेन्स लिने भयो। हेर्नुहोस् है कस्तो गजबको कुरा छ भने पहिला राष्ट्र ब्याङ्कले के गर्छ, राष्ट्र ब्याङ्कले चाहिँ यहाँ युएसडी र आइएनआरको, युएसडी र आइएनआरलाई हेरेर यहाँबाट चाहिँ राष्ट्र बैंकले एनआरबीले आफ्नो तपाईको 21वटा कन्भर्टेबल करेन्सीहरूको एक्सचेन्ज रेट डिटरमाइन गर्ने भयो युएसडी र आइएनआरलाई हेरेर, विदेशी मुद्रा भारतीय मुद्रालाई हेरेर। र एउटा फिडान भन्ने एउटा संस्था छ हैन, फिडान भन्ने संस्था छ, त्यसले चाहिँ फेरि के हेर्दो रहेछ भने राष्ट्र बैंकले कसरी डिटरमाइन गरेको छ त, राष्ट्र बैंकको एक्सचेन्ज रेटलाई रेफरेन्स मानेर चाहिँ आफ्नो के गर्दो रहेछ, यो फिडान भन्ने संस्थाले चाहिँ एक्सचेन्ज रेट डिटरमाइन गर्दो रहेछ। त्यही भएर हामीले हेर्ने गरेका छौँ त राष्ट्र बैंकको एक्सचेन्ज रेट, राष्ट्र बैंकले निर्धारण गर्ने एक्सचेन्ज रेट र कमर्सियल बैंकहरूले डिटरमाइन गर्ने एक्सचेन्ज रेटमा केही प्रतिशत सरी केही पोइन्ट चाहिँ तलमाथि हुन्छ कि थोरै हैन, 0.6 को, 0.2 को, 0.5 को, 0.7 को, यस्तो यस्तो किसिमले अलिक बढी हुन्छ कि कसको भन्दाखेरि तपाईको कमर्सियल बैंकहरूको। कमर्सियल बैंक कसका सदस्य हुन्? फिडानका सदस्य हुन्। त्यही भएर उनीहरूको, त्यही पनि कमर्सियल बैंकहरूले चाहिँ त्यसरी डिटरमाइन गरिरहेको हुन्छ एक्सचेन्ज रेटलाई। कसलाई हेरेर? राष्ट्र बैंकलाई। राष्ट्र बैंकले कसलाई हेर्ने भयो? युएसडी र आइएनआरको बिचको उनीहरूलाई त्यो एक्सचेन्ज रेटलाई हेरेर हैन। यो भयो। अब कस्तो अवस्थामा चाहिँ तपाईको यो स्थिर विनिमय दर यानि कि फिक्स एक्सचेन्ज रेट चाहिँ उपयुक्त हुन्छ भन्ने सन्दर्भमा जाउँ। When is fix exchange rate system suitable? कहिले कस्तो अवस्थामा यो एक्सचेन्ज रेट चाहिँ तपाईँको फिक्स्ड हुन्छ अथवा सरी उपयुक्त हुन्छ भन्ने सन्दर्भमा हेरौँ। धेरै कुरा त हामीले हेरिसकेका छौँ माथि पनि। साना र खुला अर्थतन्त्र भएका मुलुकका लागि अर्थशास्त्रीय सिद्धान्तले स्थिर विनिमय दर प्रणाली उपयुक्त हुने तर्क राख्दछन्। यस सम्बन्धमा सबैभन्दा बढी प्रचलित र बर्ट मन्डेलको अप्टिमम करेन्सी एरिया सिद्धान्तले विनिमय दर पद्धतिलाई मुलुकको व्यापारको खुलापन, उत्पादनका साधनको गतिशीलता, व्यापार विविधीकरण, वित्तीय कारोबारको सघनता लगायतका आधारमा निर्धारण गर्नुपर्ने तर्क राखेको छ। अत कस्तो अवस्थामा स्थिर विनिमय दर प्रणाली उपयुक्त हुन्छ भन्ने सन्दर्भमा देहायका अवस्थाहरू विद्यमान भएमा स्थिर विनिमय दर उपयुक्त हुन्छ भनेर भन्यो। Economic theory suggests that a fixed exchange system is more suitable for countries with small and open economies. Among the various theories, the most widely cited is Burt Mundell's optimum currency area OCA theory, which argues that the choice of an exchange rate system should be based on factors such as the degree of trade openness, mobility of factor of production, diversification of trade, and the intensity of financial transaction. Therefore, a fixed exchange rate system is considered appropriate when above conditions are present in the economy भनेर भन्यो। यो भयो। अब कुन चाहिँ कस्तो अवस्थामा कस्तो कन्डिसनहरू छन् त जुनले चाहिँ स्थिर विनिमय दर उपयुक्त बनाउँछ भन्ने सन्दर्भमा सरसर्ती मात्र हेरौँ। एक नम्बरमा छ अर्थतन्त्रको आकार सानो भएमा वा विकासशील अर्थतन्त्र भएमा, when the economy is small or developing economy भएमा। त्यसै गरी दुई देश बीचमा उच्च व्यापार निर्भरता रहेमा, व्यापारमा खुलापन भएमा, when there is a high trade dependencies between two countries and trade openness exist. त्यसै गरी दुई देश बीचमा खुला सिमाना भएमा, when open border exists between trading countries. त्यसै गरी 3 नम्बरमा सरी 4 नम्बरमा कमजोर निर्यात क्षमता भएमा, when the country has weak export capacity. त्यसै गरी 5मा बढ्दो व्यापार घाटाको अवस्था भएमा, when the country is expressing a growing trade deficit. त्यसै गरी मुलुकको पुँजी खाता अपरिवर्त्य भएमा, when the capital account of the country is not fully convertible. त्यसै गरी अर्को भनेको विदेशी मुद्राको प्राप्ति झिनो भएमा वा दिगो आधार नभएमा, when foreign currency inflows are low or not suitable. त्यसै गरी अर्को छ एक ठुलो मात्रामा वैदेशिक लगानीको आवश्यकता भएमा, when there is a need for large scale foreign investment. त्यसै गरी विदेशी विनिमय बजार पूर्ण रूपमा विकसित नभएमा, when the foreign exchange market is not fully developed. र अन्तिममा उच्च मुद्रास्फीति भएको देश भएमा, in countries with high inflation rate भनेर भन्यौँ। यी सबै कुराहरू नेपालसँग मिल्छ। कोसँग मिल्छ? नेपालसँग मिल्छ। कसको मिल्छ? तपाईँको इन्डियाको। त्यही भएर नेपालमा चाहिँ तपाईँको फिक्स एक्सचेन्ज रेट अवलम्बन गरिएको। हेर्नुहोस् त, इन्डियासँग किन फिक्स एक्सचेन्ज रेट गर्यो? हाम्रो अर्थतन्त्रको आकार सानो छ होइन, विकासशील देश हो होइन, दुई देश बिचमा व्यापार एकदमै डिपेन्डेन्सी छ, खुला सिमाना छ, निर्यात क्षमता हाम्रो कमजोर छ, व्यापार घाटा पनि हाम्रो एकदमै धेरै छ, हाम्रो अझै पनि क्यापिटल अकाउन्ट कन्भर्टेबिलिटी फुल्ली भएको छैन, पार्सियल्ली कन्भर्टेबल छ हाम्रो हैन। त्यसपछि यो पनि मिल्यो। अनि त्यसपछि तपाईँको विदेशी मुद्राको झिनो प्राप्ति एकदमै झिनो छ, अहिले पो विप्रेषण आइरहेछ, धेरै बढिया छ, नत्र त आधार त दिएको छैन नि त, त्यो भयो। अनि लगानी आवश्यक पर्ने भएमा सबै कुराहरू मिले के यो कुराहरू भयो। अब यो भइसकेपछि कस्तो अवस्थामा स्थिर विनिमय दर प्रणाली उपयुक्त हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि अब हामी जाउँ भारतीय मुद्रासँग स्थिर विनिमय दरले नीतिले नेपाललाई पारेको प्रभाव, effect of Nepal's fixed exchange rate policy with the Indian rupees. हामीले भारतसँग स्थिर विनिमय दर कायम गर्दै गर्दा हैन, कायम गरेका छौँ अहिलेसम्म 30, 32, 35 वर्ष भइसक्यो 2049 सालदेखि हैन। यसले चाहिँ हाम्रो अर्थतन्त्रमा कस्तो इम्प्याक्ट पारेको छ भन्ने सन्दर्भमा हेरौँ। नेपालले विगत लामो समयदेखि भारतीय मुद्रासँग स्थिर विनिमय दर नीति अवलम्बन गर्दै आएको छ। यसबाट नेपाललाई परेको सकारात्मक र नकारात्मक प्रभावलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। Nepal has long maintained a fixed exchange rate policy with the Indian currency. This policy has had positive and negative impact on Nepal, which can be summarized as follows. पहिला पोजिटिभ इम्प्याक्टहरू म सरस्वती मात्रै भन्छु, एक्सप्लेन गर्दैन। पोजिटिभ इम्प्याक्ट कस्तो पर्यो? आयातकर्तालाई मुद्रा विनिमय दरको उतार चढावमा जोखिमको कम हुन्छ, जसले व्यापारलाई सहज बनाउँछ। Reduce exchange rate risk for importer, facilitating smoother trade भनेर पनि। दुई नम्बरमा नेपालमा भारतीय सामानहरूको ठुलो खपत हुने भएकाले स्थिर विनिमय दरले मुद्रास्फीति नियन्त्रण गर्न भूमिका खेल्छ। Helps to control inflation due to the high consumption of Indian goods. त्यसै गरी तेर्सोमा स्थिर विनिमय दरका कारण नेपालमा भारतीय लगानीकर्ताले लगानी गर्न प्रोत्साहन गरेको छ। Encourage Indian investor to investment Nepal. त्यसै गरी भारतीय पर्यटकहरू नेपाल भ्रमण गर्दा मुद्राको सटाइको झन्झट बेहोर्नु नपर्ने, जसले गर्दा नेपालमा पर्यटन उद्योगलाई सकारात्मक असर गर्छ। Benefits the tourism industry as Indian tourist do not face currency exchange hassles. त्यसै गरी अर्को रहेको छ भारतीय मुद्रा प्रमुख रूपमा प्रयोग हुने भएकाले नेपाल भारत व्यापारलाई स्थिर विनिमय दरले मूल्य स्थिरता कायम गर्न मद्दत गर्छ। Helps maintain the price stability in Nepal and India trade since the Indian rupees is widely used. त्यसै गरी भारतीय रुपियाँसँग स्थिर विनिमय दरले व्यापारमा स्थिरता गरेको छ। Provides stability in trade with India. त्यसै गरी भारतसँगको आर्थिक र व्यापारिक कारोबारमा सहजता प्रदान गरेको छ। Makes economic and commercial transaction with Indian easier. विदेशी विनिमयमा हुने अनिश्चिततालाई हटाउन मद्दत गरेको छ। Reduce uncertainty in exchange rate. त्यसै गरी नेपालमा भारतीय लगानी आप्रवाह उच्च रहेको छ। Ensure steady inflows of Indian investment. त्यसै गरी भारतीय विकासको प्रतिफल प्राप्त गर्न सहज भएको छ। Facilitates Nepal in benefiting from Indians economic growth. त्यसै गरी खुला सिमानामा हुने स्पेकुलेसनलाई रोकेको छ। Prevent speculative activities along open border. अन्तिममा नेपाली रुपियाँप्रतिको विश्वास बढाएको छ। Increases confidence in Nepalese currency भनेर भयो। यो त पोजिटिभ इम्प्याक्टहरू भयो भने अब नेगेटिभ इम्प्याक्टहरू के अवस्था परेको छ? सकारात्मक मात्रै हुँदैन, सबै कुरा नकारात्मक हुन्छन् होइन। त्यसमा हेरौँ के के छन्। नेपाल राष्ट्र ब्याङ्कले स्वतन्त्र मौद्रिक नीति अवलम्बन गर्न सक्दैन, किनभने नेपाली मुद्राको स्थायित्व भारतीय मुद्रासँग प्रत्यक्ष रूपमा जोडिएको छ। The Nepal Rastra Bank cannot implement an independent monetary policy as the stability of Nepalese rupees is directly linked to the Indian rupees. त्यसै गरी नेपालमा भारतीय सामानहरूको आयात उच्च रहेको छ, जसका कारण व्यापार घाटा बढ्ने गरेको छ। High import of Indian goods leads to an increase in the trade deficit. त्यसै गरी स्थिर विनिमय दरका कारण ठुलो मात्रामा भारतीय मुद्रा सञ्चित राख्नुपर्ने बाध्यता भएको छ। Requires maintaining a large stock of Indian currency reserve due to fixed exchange rate भयो। त्यसै गरी सीमावर्ती क्षेत्रहरूमा नेपाली रुपियाँको साँठफेर भारतीय रुपियाँमा बढी हुनाले नेपाली मुद्रा कमजोर महसुस हुन सक्ने। In border area the Nepalese rupees is often exchange more in Indian rupees, which may create a perception of weak currency. त्यसै गरी भारतीय मुद्रासँग स्थिर विनिमय दरले स्वतन्त्र मौद्रिक नीति निर्माणमा चुनौती खडा गर्छ। The fixed exchange rate with the Indian rupees poses a challenge for independent monetary policy implementation. त्यसै गरी भारतीय बजारमा आएको उतार चढावको असर नेपालले समेत बेहोर्नु परेको छ। Nepal is affected by fluctuation in the Indian market. अर्को भनेको भारतको मुद्रास्फीति सिधै नेपालमा प्रवेश गरेको छ। Inflation in Indian directly impact to Nepal. अनि परिवर्तनशील विनिमय दर प्रणालीबाट प्राप्त हुन सक्ने फाइदाहरूको अनुभव लिन नसकेको। Cannot experience the benefit of a flexible exchange rate system such as automated adjustment for trade or currency shocks भनेर भन्यो। यो त भयो नेगेटिभ इम्प्याक्टहरू।
अब कन्क्लुजनमा के छ भने विनिमय दर कुनै एक देशको मुद्राको मूल्य अन्य विदेशी मुद्रासँग तुलना गर्दा निर्धारण गरिने दर हो, जसले अन्तर्राष्ट्रिय व्यापार, मुद्रास्फीति र समग्र आर्थिक स्थिरतामा महत्त्वपूर्ण भूमिका खेल्छ। विनिमय दर विभिन्न प्रकारका हुन्छन्, जस्तै स्थिर, लचिलो, व्यवस्थित, परिवर्तनशील प्रणाली आदि। विनिमय दरको निर्धारण सबै विभिन्न तत्त्वहरूले गर्छन्, जस्तै मुद्रा आपूर्ति, माग, ब्याज दर, मुद्रास्फीति, विदेशी विनिमय सञ्चित तथा राजनीतिक तथा आर्थिक स्थायित्व आदि हुन्। The exchange rate is the rate at which the currency of country is valued relative to foreign currencies. It plays a crucial role in international trade, inflation, and overall economic stability. Exchange rate can be classified into different types such as fixed, flexible, and managed, or forward and multiple exchange rate system. The determination of the exchange rate is influenced by various factors, including currency supply and demand, interest rate, inflation, foreign exchange reserve, and political and economic stability. त्यसैगरी नेपालले भारतीय मुद्रासँग स्थिर विनिमय दर नीति अपनाएको छ भने अन्य मुद्रासँग परिवर्तनशील विनिमय दर नीति अवलम्बन गरेको छ। समयमा यस नीतिलाई परिवर्तन गर्नु पनि बहस उठ्ने गरेको छ। विशेष गरी भारतले परिवर्तनशील विनिमय दर अभ्यास गरिरहेको र अन्य दक्षिण एसियाली मुलुकहरूले पनि आफ्नो विनिमय दर प्रणालीमा सुधार ल्याइरहेको सन्दर्भमा नेपालले पनि आर्थिक सुधारमा क्रमशः पुँजी खाता क्रमशः खुला गर्ने लक्ष्य राखेकोले विनिमय दर प्रणाली सुधार गर्न आवश्यक देखिन्छ। In Nepal, fixed exchange rate policy is maintained with the Indian rupees, while a flexible exchange rate policy is followed for other foreign currencies. These are been ongoing debate about adjusting this policy, especially since in India practices a flexible exchange rate system and other South Asian countries are also reforming their exchange rate framework. As Nepal gradually aims to liberalize its capital account and implement economic reform, it become necessary to review and potentially improve its exchange rate system भनेर भन्यो। र अन्तमा तर हरेक नीतिका आफ्नै फाइदा र बेफाइदाहरू हुन्छन् नै, तर देशको अवस्था के हो, अर्थतन्त्रको अवस्था के छ, व्यापारको निर्भरता अवस्था कस्तो छ र देशको निर्यात क्षमता कस्तो छ, विदेशी मुद्राको प्राप्तिको दिगो आधार के कस्तो छ, भौगोलिक अवस्थिति कस्तो छ, विदेशी विनिमय बजारको अवस्था कस्तो छ लगायतका अवस्थाहरूले देशको कस्तो विनिमय दर नीति अवलम्बन गर्ने भन्ने कुरालाई स्पष्ट पार्दछ। त्यसैले नेपालको आर्थिक स्वायत्तता र दीर्घकालीन वित्तीय स्थायित्वको लागि विनिमय दर नीति पुनरावलोकन, निर्यात वृद्धि, स्वदेशी उत्पादनको प्रवर्धन, विदेशी मुद्रा सञ्चय सुदृढीकरण र वैदेशिक व्यापार वृद्धिकरण र वैदेशिक लगानी प्रवर्धन गर्न आवश्यक देखिन्छ, जसले विनिमय दरको अस्थिरताबाट बच्न सकिन्छ। साथै हाम्रो जस्तो सानो र खुला अर्थतन्त्र भएको मुलुकका लागि माथिका कुराहरूलाई ध्यानमा राखेर आगामी दिनमा उपयुक्त विनिमय दर नीति अवलम्बन गर्नु आवश्यक देखिन्छ भनेर भने यही कुरा इङ्ग्लिसमा भनेको छ। However, every policy has a own advantage and disadvantage. हामीले माथि पनि भन्यौँ, सबैका एडभान्टेज छन्, सबैका डिसएडभान्टेजहरू छन्। And the choose of an exchange rate system depend on the several countries specific factors such as the country's need and economic condition, the degree of trade dependency, export capacity, sustainability of foreign currency inflows, geographical location and the state of the foreign exchange market. This factor determines the most suitable exchange rate policy for the country. Therefore, for Nepal's economic autonomy and long-term financial stability, it is necessary to review the exchange rate policy, promote export growth, encourage domestic production, strengthen foreign exchange reserve, and diversify foreign trade and promote foreign investment. These measures will help mitigate exchange rate volatility. For a small and open economy like Nepal, it is essential to adopt appropriate exchange rate policy in the future, keeping this consideration in mind भनेर भन्यो। यो त मैले सरसर्ती मात्रै भने साथीहरू, किनभने त्यति थिएन हैन, भिडियो नत्र धेरै लामो हुने थियो। यो त भयो हाम्रो विनिमय दरको बारेमा पुरा भिडियो, डिटेलका भिडियोहरू हैन। यो भिडियो हेऱ्यो भने अब चाहिँ के हुन्छ, एक्सचेन्ज रेटबाट अरू कुनै ठाउँबाट नोटहरू कलेक्सन गर्नुपर्ने अब झन्झट हट्छ है। यो यति हेरिसके 5वटा भाग हेर्नुभयो भने कम्प्लिट तपाईँको तयारी एकदम यति भए पुग्छ। यहाँबाट आउन सक्ने क्वेसन सबै यसमा बनाएको छु। यति नै थियो। अब आगामी दिनमा अझै नयाँ नयाँ टपिकहरूमा म भिडियो ल्याउनेछु साथीहरू। त्यसका लागि तपाईँहरूले यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई माया गर्नुपर्ने हुन्छ। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र यदि युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त। यस्ता किसिमका भिडियोहरू आगामी दिनमा आइ नै रहन्छन्।